सोई ढोले सोई, केन्द्रिय सरकार खोई। सम्माननीय सभामुख महोदय, यति बेला मैले आजभन्दा धेरै अगाडि चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रीय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन। त्यस्तै गरेर 8वटा स्कुलहरूको छानाहरू उडाएको मैले तपाईँहरूलाई यहाँ अवगत गराएको थिएँ। मैले सदनमा सरकारलाई अवगत गराएको थिएँ। गृहमन्त्रीलाई हामीले भेटेर भनेको थियौँ, यो आवाजहरू जनताको आवाजहरू, भोजपुरे जनताको आवाजहरू नसुनेको कुरा यो आज मैले उभौली साकेलाको शुभकामनासँगै म अब चाहिँ सुन्नुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु। भोजपुर यस्तो ठाउँ हो, तपाईँ आज मान्यज्यूहरू सब यो सदनमा बस्ने वातावरण बनाउने ठाउँ हो। राणा शासनले सत्ता लिइरहँदा भोजपुरे जनताहरूले पहिलोचोटि राणाहरूको शासन कब्जा गरेको ठाउँ हो। त्यहाँ बालागुरु षडानन्दहरूको ठाउँ हो, त्यो चाहिँ योगमायाहरूको ठाउँ हो, धेरै वीर अग्रजहरूको र ऐतिहासिक ठाउँ हो। यसमा सम्पूर्ण
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
ध्यान आकर्षण गर्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सीमा क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूको भान्सामा चाहिने अत्यावश्यक वस्तु, औषधि लगायतका विषय आयात गर्ने सन्दर्भमा नागरिकलाई आतङ्कित गर्ने सरकारको निर्णयलाई, हरकतलाई अदालतले रोकेको आदेश अहिलेसम्म कार्यान्वयन नहुँदा समस्या जिउका त्यों छ। सर्वसाधारण जनताको पेटमा लात्ती हान्नको सट्टामा ठुला ठुला तस्करहरूलाई समाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। निवर्तमान गृहमन्त्रीज्यू प्रकरणमा छानबिन समिति गठन भएको छ, केही दिनमा म सफाई पाउँछु भन्ने उहाँको अभिव्यक्तिले तीनवटा विषयका विज्ञ सम्मिलित आयोग सत्ता र शक्तिको आश र त्रासमा निष्पक्ष छानबिन गर्ने दायराबाट नउम्कोस्, उम्कियो भने सरकारकै सुशासन सम्बन्धी दिनहुँ जप्ने गायक।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, म पुनः किसानहरूकै विषयलाई म उठान गर्न चाहन्छु। खेतीको समय एकदमै नजदिक आइसकेको छ, मल खादको व्यवस्थापन अझ पनि हुन सकेको छैन। म सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी राणाकालीन समयदेखि तराई मधेसको यातायात सहज पहुँच विस्तार गर्ने लक्ष्य अनुरूप हुलाकी राजमार्ग पोस्टल हाइवे झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदरीसम्मको भूभागलाई जोड्ने गर्दछ। तर यो राजमार्ग नेपाल सरकारको कहिले पनि प्राथमिकतामा, बजेट प्राथमिकतामा परेको देखिँदैन। के यो भूमि नेपालको होइन र? यो भूमि नेपालको हुँदाहुँदै पनि तराईका र मधेसका मानिसहरूको आवागमनमा ठुलो समस्या परिरहेको देखिन्छ। यसलाई तराई मधेस राष्ट्रिय राजमार्गको रूपमा 4 लेनको सडक निर्माण गरेर यदि त्यसलाई व्यापारिक मुख्य चाहिने सहरहरूसँग जोड्ने हो भने आर्थिक गतिविधिलाई यसले ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। जस्तै भैरवादेखि वीरगञ्ज जनकपुर हुँदै यो बाटो ठोर।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, सर्लाही एकको प्रतिनिधित्व गरिरहँदा एउटा निकै महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। सर्लाहीको मुख्य समस्या भनेको सिँचाइ पनि हो। बहुप्रतिष्ठित सुनकोशी मरिन ड्राइभ ठेक्का लाग्दैछ भन्दा हामी धेरै खुसी भएका थियौँ, किनकि अब केही वर्षमै सिँचाइको समस्या समाधान हुन्छ भन्ने थियो। तर डिपिआरको अध्ययन गरेपछि सर्लाही एकको किसानलाई मरिन डाइभर्सन कागलाई बेल पाक्यो हर्षना विस्मात जस्तै छ देखिएको छ। हालको संरचना बागमती नदीको होचो स्थानमा भएकोले सर्लाही एकका धेरै खेतीयोग्य जमिन रहेको उत्तरी बेल्ट र दक्षिणी बेल्टमा सिँचाइबाट वञ्चित हुने अवस्था देखिएको छ। सकेसम्म यो डिपिआर परिवर्तन गर्ने वा सिन्धुलीको कपिला कोटमा शाखा नहर निर्माण गर्न तत्काल डिपिआर तयार गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक छ। यसकारण सिन्धुलीको कपिलाकोट क्षेत्रबाट शाखा नहर निर्माण गरी लालबन्दीको माथिल्लो क्षेत्रमा पानी खसाल्न सके सुक्खा क्षेत्र रहेको चुरेको उत्तरी भेग रिचार्ज हुन्छ र सर्लाही एकको मात्र होइन महोत्तरीका किसान समेत लाभान्वित हुने थिए। यसले खेती उत्पादन बढाउने, युवाको विदेश पलायन रोक्ने र राजधानी।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का जनताले आज पनि दुई गम्भीर समस्याको पीडा भोगिरहेका छन्। पहिलो, कृषि क्षेत्र दिन प्रतिदिन सङ्कटतर्फ ढकेलिँदै गएको छ। किसानको हातमा लाल पूर्जा हुँदाहुँदै पनि सहज रूपमा कृषि ऋण प्राप्त हुने अवस्था छैन। मल बिउ सिँचाइ र बजार व्यवस्थापनको अभावले उत्पादन लागत बढेको छ, तर किसानले आफ्नो पसिनाको उचित मूल्य पाउन सकिरहेका छैनन्। यसले कृषिप्रति युवाको आकर्षण समेत घट्दै गएको छ। दोस्रो, डुबान कटान र पूर्वाधारको समस्या यस क्षेत्रको दीर्घ पीडा बनेको छ। वर्षायाममा डोन्डा र महाकाली लगायत नदीमा हुने कटान तथा डुबानले बस्ती, खेतीयोग्य जमिन र सडकहरू हरेक वर्ष जोखिममा पर्ने गरेका छन्। सीमा क्षेत्रका नागरिक अझै पनि गुणस्तरीय सडक, स्वास्थ्य, शिक्षा र रोजगारीका आधारभूत सेवाबाट पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन्। सरकारसँग कञ्चनपुर क्षेत्र नम्बर 1 का
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, क्षेत्रमा जाँदै गर्दा धेरै आमा बुवाहरूले आँखाभरि आँसु बनाएर लागु औषधबाट आफ्ना छोराछोरीको रक्षा गर्न आह्वान गरिराख्नु भएको हुन्छ। झापा एक निर्वाचन क्षेत्र मात्रै होइन, प्रत्येक सीमा नाकामा भएका क्षेत्रहरूमा यो समस्याहरू हामीले देख्न र सुन्न पाउँछौँ। सभामुख महोदय, नेपालमा लागु औषधको प्रयोग र ओसार पोसार आज बढ्दो राष्ट्रिय समस्याका रूपमा देखा परिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार देशमा करिब 1,50,000 भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। विशेष गरी सीमा नाकामा लागु औषधको समस्याले विकराल अवस्था सृजना गरिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो 5 वर्षमा से नो टु ड्रग्स जस्ता अभियानहरू सञ्चालन गर्नको लागि अनुरोध समेत गर्न चाहन्छु। त्यसैगरी सीमा नाकाहरूमा लागु औषध ओसार पोसारमा कडाई मात्रै होइन, लागु औषध प्रयोगकर्तालाई पुनर्स्थापनाको व्यवस्थापन गर्न समेत म आह्वान गर्न चाहन्छु। र अन्त्यमा म फेरि दोहोर्याउन चाहन्छु सभामुख महोदय, यो 5 वर्षमा लागु औषध प्रयोग शून्य बनाउन सरकारले सकेसम्म के।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, झरी पर्ने बित्तिकै मलाई मेरो क्षेत्रको कलङसिङ, मजुवा, प्युरे, गोर्खे, प्याङ, जमुना, समालबुङ लगायतका गाउँहरूको चिन्ता हुन्छ। गएको वर्षको पहिरोले ती गाउँहरूमा ठूलो क्षति पुर्यायो। असोज 28 र 29 गतेको विपदले इलाम जिल्लामा 39 जनाले ज्यान गुमाए, 711 परिवार विस्थापित भए, 940 घरमा क्षति पुग्यो, अन्य भौतिक पूर्वाधारमा ठूलो क्षति भयो। मुख्य सडकमा यातायात सञ्जालमा पनि समस्या छ। विपद लगत्तै सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। पुनर्निर्माण र पुनर्स्थापनामा 11 अर्ब 81 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान छ, तर 5 करोड 30 लाख मात्र सरकारले विनियोजन गरेको छ। त्यसबाहेक प्रगति के भएको छ भन्ने जानकारी छैन। एक वर्ष बित्न लाग्यो, पुनर्विपदको मौसम सुरु हुँदैछ। त्यसैले विपद पीडितलाई पुनर्स्थापना र व्यवस्थापन, विपदको पूर्व तयारी, मेची राजमार्ग, चिसापानी राजद्वाली खण्ड, बिर्तामोड बेलासे सहितका सडकको समस्या समाधान लगायत अन्य आवश्यक विषयमा सरकारले कार्य अविलम्ब अगाडि बढाओस्। सम्माननीय सभामुख महोदय मार्फत म माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, एक नाइजेरियन महिलाले आफू गर्भवती भएको अवस्थामा र सम्बन्धित सांसद सम्पर्क विहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छिन्। एउटा विदेशी नागरिक महिलालाई प्रेम जालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जाल झेलमा फसाएर अल्पत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ? सभामुख महोदय, यो घटनाले आज प्रत्येक नारी शक्तिको मनमा गम्भीर प्रश्न उठेको छ। यदि यो घटना सत्य हो भने केवल व्यक्तिगत नैतिकताको प्रश्न नभई विश्वसनीयसँग जोडिएको विषयमाथि नै गम्भीर प्रश्न हो। कहिलेसम्म नारीहरूको अस्मितामाथि यस्ता किसिमका प्रहार सहने हामी महिलाहरू? पीडित महिलाले न्याय पाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकारसँग यथाशीघ्र यस विषयमा सत्य तथ्य जानकारी गरी संसदलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुखज्यू, संविधानको धारा 40को 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षा व्यवस्था गरिएको छ र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिएको छ। तर देशैभरिका सामुदायिक विद्यालयहरूले शुल्कहरू लिइरहेको अवस्था छ। यो विद्यालय देशैभरिका विद्यालयलाई निशुल्क शिक्षा अनिवार्य गर्नको लागि पत्राचार गरियोस् भनेर यसै सदन मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र दलित विद्यार्थीलाई 400 को दरले छात्रवृत्तिको व्यवस्था गरिएको छ। यो 400 अघिल्लो सरकारले गरेको छात्रवृत्तिमा अहिलेको सरकारले छात्रवृत्ति वृद्धि गरेर विद्यालय जाने विद्यार्थीहरूलाई पठन पाठनमा अझ सहजता होस् भनेर छात्रवृत्तिको माग बढी छात्रवृत्ति दिलाउन हुनको लागि पनि यसै सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। र हालै।
मान्य सदस्य परशुराम तामाङ।
सभामुख महोदय, म बुद्ध जन्मेको देश नेपालको नागरिक हुँ र बौद्ध हुँ भन्दा जुन गर्व हुन्छ त्यो गौरव अनुभूति प्रत्येक नेपालीलाई हुन्छ भन्ने लाग्दछ। त्यही बौद्ध परम्पराको एउटा अङ्ग हो हिमाली बौद्ध लामा गुम्बा परम्परा, जुन गुरुकुल परम्परामा हजारौँ वर्षदेखि संरक्षित र प्रवर्धन हुँदै आएको छ। यो परम्पराको आधार घ्याङ र गुम्बाहरू हुन्, जुन सरकारमा 3361 दर्ता भएका छन् र दर्ता नभएको हजारौँ सङ्ख्यामा छन्। यसको संरक्षण गर्नु बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति गठन भएको थियो, तर यो संस्थालाई अहिलेको सरकारले लुम्बिनी विश्वविद्यालय र पुरातत्व विभाग, जसको काम क्षेत्र र शिक्षा पद्धति हिमाली बौद्ध लामा गुरुकुल परम्पराभन्दा नितान्त भिन्न छन्, मा गाभ्ने र यसलाई खारेज गर्दैछ भन्ने हल्ला सुनियो। त्यसका विरुद्ध बौद्धहरू आन्दोलित छन्। यस सम्बन्धमा के भएको म सभामुख महोदय मार्फत नेपाल सरकारलाई यो सदनलाई जानकारी दिन ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, पूर्व मान्यज्यूले पनि उठाउनु भएको छ, एकजना सत्तापक्षका सांसदले इजरायली एकजना।